चुनावमा चटकै चटक, चटक नम्बर 1, रवि लामिछानेजीको समाचारको यो एउटा शीर्षक हेरौँ। 6-7 करोड रुपियाँ पैसा धरोटी राखिसक्नुभयो, तर रविजीलाई चुनाव नलडी भएको छैन। अदालतले एकजना मान्छेको 6, 7, 8 करोड रुपियाँ धरोटी लिनुको मतलब लिन लायक भएर, त्यो मुद्दा लिन लायक भएर त लिएको होला। त्यो मुद्दा फर्स्यौट नगरिकन उहाँलाई चुनाव लागेको छ। तर रविजी नै सबैभन्दा बढी सुशासन, विधिको शासन, कानुनी न्यायको वकालत गर्नुहुन्छ। यो चटक नम्बर 1 भएन। चटक नम्बर 2, एकछिन यो भिडियो हेरौँ।
काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करी है। वही डेली माइती घर मंडला में उखु किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है, आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी।
बालेनजीको यो भिडियो, योभन्दा अगाडि मधेसका मिटर ब्याज पीडितहरू काठमाडौँ आए र बस्ने ठाउँ नभएर खुला मञ्चमा बस्छु भने बालेनजीले खुला मञ्चको गेटमा ताला लगाउनु भयो। मधेसमा गएर मैले मिटर ब्याज पीडितलाई न्याय गर्न सकिनँ, म मुखदर्शक भएँ भनेर गफ दिनुभयो। प्रदेशको चुनावमा भोट हाल्नु भएन, उहाँले सङ्घमा मात्रै हाल्नुभयो। मधेस गएपछि सङ्घीयता बलियो बनाउनुपर्छ, प्रदेश बलियो बनाउनुपर्छ भन्नुभयो। नोमिनेसनको दिन झापामा गएर नमस्ते गर्नुपर्ने जनतालाई, कार्यकर्तालाई र साथीहरूलाई उहाँले बाहुबली मुक्का दिनुभयो। बालेनजी, यो चटक नम्बर 2 भएन। चटक नम्बर 3, अमरेश कुमार सिंह। बालेनजी प्रधानमन्त्री हुनु भएन भने सुसाइड गर्छु। बाफ्रे बाफ्रे बाफ्रे,
तपाईँ आत्मदाह गर्नुहुन्छ?
गर्छु।
किन?
बालेन शाहलाई प्रधानमन्त्री बन्न यो देशमा कुनै नेता जन्मेको छैन।
कुनै जमाना थियो त्यही बालेनजीलाई उहाँ धम्क्याउनुहुन्थ्यो। आज उहाँले नयाँ चटक देखाउँदै हुनुहुन्छ कि प्रधानमन्त्री बालेन भएनन् भने म सुसाइड गर्छु। चटक नम्बर 4, बाबुराम भट्टराई। वैकल्पिक शक्तिको भीष्म पितामह भन्न रुचाउनुहुन्छ बाबुरामजी। उहाँले म यो चुनावमा भाग लिन्न भनेर धेरै अघिदेखि भन्दै आउनुभयो। चुनावको नोमिनेसनको केही दिनसम्म पनि भनिराख्नुभयो, तर कथाले माग्यो, उहाँ एकाएक चुनावमा भाग लिनेतिर जानुभयो। उहाँको पार्टीबाट दुईजना अध्यक्ष हुनुहुन्छ, सन्तोष परियारजी र दुर्गा सोबजी। पार्टीको अध्यक्ष मण्डलमा भएका साथीहरू समानुपातिकमा बस्नु भएको छ, सक्षम साथीहरू। बाबुरामजी, यो चटक नम्बर 4 भएन। चटक नम्बर 5, सागर ढकाल। डडेलधुरामा गएर गफ दिनुभयो। अहिले गुल्मी गइसकेपछि उहाँले भन्नुहुन्छ अमेरिका बनाएर आएँ, युरोप बनाएर आएँ, चाइना बनाएर आएँ, अब मलाई नेपाल बनाउन दिनुहोस्। यो भिडियो हेरौँ।
विभिन्न देशहरूमा काम गरे, यसपालि म हाम्रै देश नेपाल बनाउनुपर्छ भनेर आएको छु। हाम्रै देशमा यही मुटुमा यही जन्मेको हुर्केको मान्छे हो। विभिन्न देशमा काम गरे, चाइनाले बोलाउँछ, इन्डियाले बोलाउँछ, अमेरिका, बेलायत सबैमा काम गरे। म मेरो क्षेत्र गुल्मीमा काम गर्न पाउने कि नपाउने?
सागरजी, यो चटक भएन। चटक नम्बर 6, चारजना मन्त्री, चारजना मन्त्रीजीहरू, बब्लु गुप्ता, जगदीशजी लगायत, कुलमानजी लगायत। यो हाम्रो नागरिकहरूको सरकार हो। नागरिकको सरकारले चुनावमा भाग लिन हुँदैन, हामी लिँदैनौँ, हाम्रो आफ्नो मिसन पुरा गर्छौँ उहाँहरूले भन्नुभयो। तर चार चारजनाले क्याबिनेट छोड्नुभयो। एकछिन यो क्लिप्स पनि हेरौँ।
चुनाव गराउने हो, अरू अरू काम गर्ने हो, हामीलाई गएर चाहिँ भोट चुनाव लिएर जित्नु पनि छैन, केही पनि छैन, आरोप आउला कि नआउला कि भन्नु पनि छैन। म आफै मिडियाको मान्छे हो, केही कुराहरू त मलाई पनि जानकारी छ।
होइन, म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने ऐतिहासिक रूपमा निर्वाचन सम्पन्न हुँदैछ र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यस पटक जित्दैछ। यसको लागि सहयोग सद्भाव राख्न अनुरोध गर्दै बिदा हुन्छु। धेरै धन्यवाद।
चारजना मन्त्रीको यो चटक भएन।